ओम शान्ति। आज 27/12/2024 पौष 12 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, माया धेरै शक्तिशाली छ। माया धेरै शक्तिशाली छ, यससँग सावधान रहनु छ। यससँग सावधान रहनु छ। माया धेरै शक्तिशाली छ, यससँग सावधान रहनु छ। कहिल्यै यस्तो ख्याल आउनु हुँदैन, कहिल्यै यस्तो ख्याल आउनु हुँदैन, मैले ब्रह्मालाई मान्दिन, मैले ब्रह्मालाई मान्दिन, मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। यस्तो कहिल्यै ख्याल आउनु हुँदैन, मैले ब्रह्मालाई मान्दिन, मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। मीठे बच्चे, माया धेरै शक्तिशाली छ, यससँग सावधान रहनु छ। कहिल्यै यस्तो ख्याल आउनु हुँदैन, मैले ब्रह्मालाई मान्दिन, मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। प्रश्नमा छ, कुन बच्चाहरूप्रति स्वतः सबैको प्यार हुन्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुन बच्चाहरूप्रति सबैको स्वतः के हुन्छ? प्यार हुन्छ। कुन बच्चाहरूप्रति? जो आफू गर्छ र अरूलाई पनि गराउँछ, हैन? त्यो बच्चाहरूप्रति सबैको के हुन्छ? प्यार हुन्छ। उत्तरमा छ, जसले पहिला हरेक कुरालाई स्वयंमा व्यवहारमा ल्याउँछन्। जसले पहिला हरेक कुरालाई स्वयं व्यवहारमा ल्याउँछन् अनि अरूलाई भन्छन्। पहिला आफू गर्छ अनि बल्ल के गर्छ? अरूलाई भन्छन्। जसले पहिला हरेक कुरालाई स्वयं व्यवहारमा ल्याउँछन् अनि अरूलाई भन्छन्, उनीहरूप्रति स्वतः सबैको प्यार जान्छ। उनीहरूप्रति स्वतः सबैको प्यार जान्छ। ज्ञानलाई स्वयंमा धारण गरेर, ज्ञानलाई स्वयंमा धारण गरेर फेरि धेरैको सेवा गर्नु छ। पहिला आफूमा धारण गर, फेरि तिमीले अरूको नि के गर्नु छ? सेवा गर्नु छ। ज्ञानलाई स्वयंमा धारण गरेर फेरि धेरैको सेवा गर्नु छ, तब सबैको प्यार मिल्छ। जसले आफू पनि गर्छ, अरूलाई पनि गराउँछ, ऊ आफू पनि राम्रो बन्छ, अरूलाई पनि बनाउँछ, उसैलाई के मिल्छ? सबैको प्यार मिल्छ। ज्ञानलाई स्वयंमा धारण गरेर फेरि धेरैको सेवा गर्नु छ, तब सबैको प्यार मिल्छ। यदि स्वयं गर्दैनन्, केवल अरूलाई भन्दछन् भने, यदि स्वयं गर्दैनन्, केवल अरूलाई भन्दछन् भने उनीहरूलाई कसले मान्ने? मान्छ कसैले? मान्दैन। आफ्नो चालचलन त जस्ता तस्तै छ, यसले हामीलाई सिकाउँछ भन्दैनन्, भन्छन्, हैन? त्यसैले पहिला आफू गर, बल्ल अरूलाई गराउन सक्छौ। यदि स्वयं गर्दैनन्, केवल अरूलाई भन्छन् भने उनीहरूलाई कसले मान्ने? उनीहरू त मानौ पण्डित हुने भए। उनीहरू त मानौ पण्डित हुने भए। फेरि एकपटक, जसले पहिला हरेक कुरालाई स्वयं व्यवहारमा ल्याउँछन् अनि अरूलाई भन्दछन्, उनीहरूप्रति स्वतः सबैको प्यार जान्छ। ज्ञानलाई स्वयंमा धारण गरेर फेरि धेरैको सेवा गर्नु छ, तब सबैको प्यार मिल्छ। यदि स्वयं गर्दैनन्, केवल अरूलाई भन्दछन् भने उनीहरूलाई कसले मान्ने? उनीहरू त मानौ पण्डित हुने भए। ओम शान्ति। बच्चाहरूसँग बाबाले सोध्नुहुन्छ, आत्माहरूसँग परमात्माले सोध्नुहुन्छ, यो त जानेका छौ, हामी परमपिता परमात्माको सामुन्ने बसेका छौँ। आफ्नो बाबाको आफ्नो रथ त छैन, यो त निश्चय छ नि। यस भ्रिकुटीको बीचमा बाबाको निवास स्थान छ। शिव बाबाको आफ्नो शरीर त छैन, हैन? बाबाले ब्रह्म बाबाको भ्रिकुटीलाई के गर्नुहुन्छ? आफ्नो निवास स्थान बनाउनुहुन्छ। बाबाले स्वयं भन्नुभएको छ, म यिनको भ्रिकुटीको बीचमा बस्छु। परमात्मा स्वयं ब्रह्माको तनको आधार लिएर ब्रह्माको भ्रिकुटीको बीचमा के गर्नुहुन्छ? बस्नुहुन्छ। यिनको शरीर भाडामा लिन्छु। आत्मा भ्रिकुटीको बीचमा बस्दछ भने बाबा पनि यहाँ नै आएर बस्नुहुन्छ। ब्रह्मा पनि छन् र शिव बाबा पनि हुनुहुन्छ। यदि यी ब्रह्मा हुँदैन थिए भने शिव बाबा पनि हुनुहुन्न थियो। ब्रह्मा बाबाले त्यति, शिव बाबाले ब्रह्मा बाबाको त्यति रेस्पेक्ट गर्नुहुन्छ। यदि यी ब्रह्मा हुँदैन थिए भने म पनि हुन्थिन। ब्रह्मा थिए तब त म आधार बनाएर तिमीलाई ज्ञान सम्झाउन आएँ। यदि कसैले भन्दछन् हामी त शिव बाबालाई याद गर्छौँ, ब्रह्मालाई होइन, तर शिव बाबा बोल्नुहुन्छ कसरी? माथि त सदैव शिव बाबालाई नै याद गर्दै आयौ नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामी बाबाको पासमा यहाँ बसेका छौँ, यस्तो त सम्झँदैनौ। शिव बाबा माथि हुनुहुन्छ। जसरी भक्ति मार्गमा भन्थ्यौ नि, शिव बाबा माथि हुनुहुन्छ, उहाँको प्रतिमा यहाँ पूजिन्छ। यी कुरा धेरै बुझ्नु पर्नेछ, हैन? यदि ब्रह्माको शरीर नै हुन्थेन भने शिव बाबा फेरि आएर बच्चाहरूलाई कसरी सम्झाउने, हैन त? त्यसैले बाबाले भन्नुहुन्छ कि ब्रह्माको शरीर छ तब त म यहाँ आएर तिमी बच्चाहरूलाई ज्ञान सम्झाएको छु, हैन? यिनी नै हुन्थेन भने फेरि तिमीले कसरी याद गर्थ्यौ? ब्रह्माको मार्फत नै कसको याद गर्नु छ? शिव बाबाको याद गर्नु छ। यस्तो कहिले नसोच कि हामी त ब्रह्मालाई मान्दैनौँ। केवल डाइरेक्ट कोसँग सम्बन्ध छ? शिव बाबासँग सम्बन्ध छ। बाबाले भन्नुहुन्छ कि यस्तो कहिले पनि भन्नु हुँदैन, ब्रह्माको मार्फत नै तिमीले मलाई याद गर्न सक्छौ। जसरी भक्ति मार्गमा भन्थ्यौ नि, शिव बाबा माथि हुनुहुन्छ, उहाँको प्रतिमा यहाँ पूजिन्छ। यी कुरा धेरै बुझ्नु पर्नेछ। जानेका छौ बाबा ज्ञानको सागर नलेजफुल हुनुहुन्छ। त्यसो भए ज्ञान कहाँबाट सुनाउनुहुन्छ? ब्रह्माको तनद्वारा सुनाउनुहुन्छ नि। कतिले भन्दछन् हामीले ब्रह्मालाई मान्दैनौँ, तर शिव बाबा भन्नुहुन्छ मैले यस मुखद्वारा नै तिमीलाई भन्दछु, मलाई याद गर। तिमीले ब्रह्मालाई मान्दिन भनेर के गर्छौ? मैले माध्यम नै कसको बनाएको छु? ब्रह्माको बनाएको छु, हैन? ब्रह्माको मार्फत नै मलाई याद गर्नु छ। यो समझको कुरा हो। ब्रह्माले स्वयं भन्दछन् शिव बाबालाई याद गर। यिनले मलाई याद गर कहाँ भन्दछन् र यिनीद्वारा शिव बाबा भन्नुहुन्छ मलाई याद गर। यो मन्त्र मैले यिनको मुखद्वारा दिन्छु। ब्रह्मा नभएको भए मैले फेरि मन्त्र पनि कसरी दिन्थे, हैन त? ब्रह्मा बाबा नै हुनुहुन्थेन भने बाबाले फेरि हामीलाई यो महामन्त्र फेरि कहाँबाट दिनुहुन्थ्यो? ब्रह्मा नभएको भए शिव बाबासँग तिमी कसरी मिल्न पाउँथ्यौ, हैन त? यसको मतलब बाबाले के भन्नुहुन्छ? ब्रह्मा बाबासँग पनि के गर? याद गर, ब्रह्मा बाबाको पनि रेस्पेक्ट गर, सम्मान गर। कति बच्चाहरूले भन्नुहुन्छ कि हामीलाई साकारसँग के सम्बन्ध, हैन त? दिदीबहिनीसँग के सम्बन्ध, निमित्तसँग हामीलाई सम्बन्ध छैन, ब्रह्मासँग सम्बन्ध छैन, दादी दिदीसँग सम्बन्ध छैन, केवल डाइरेक्ट भगवानसँग सम्बन्ध राखे भइहाल्छ। यसो बाबाले भन्नुहुन्छ कि यिनै साकार माध्यम नै हुँदैन भने, हैन, तिमीलाई कसरी ज्ञान मिल्छ त, कसरी पाल्न मिल्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ ब्रह्मा नभएको भए शिव बाबासँग तिमी कसरी मिल्थ्यौ, मेरो पासमा फेरि कसरी बस्थ्यौ? राम्रा राम्रा महारथीहरूलाई पनि यस्ता ख्यालहरू आउँछन् जसले गर्दा मायाले मबाट मुख मोडिदिन्छ। हामी ब्रह्मालाई मान्दैनौ भन्दछन् भने उनीहरूको के गति होला? साकार माध्यमलाई मान्दैन भने बाबाले भन्नुहुन्छ कि उसको के गति होला? माया कति धेरै शक्तिशाली छ जसले एकदम मुख मोडिदिन्छ। अहिले शिव बाबाले तिम्रो मुख सन्मुख पार्नु भएको छ, तिमी सन्मुख बसेका छौ। फेरि जसले यस्तो सम्झन्छन् ब्रह्मा त केही पनि होइनन्, उनीहरूको के गति होला? तिनीहरूले दुर्गति प्राप्त गर्नेछ। साकार माध्यम ब्रह्मा दादी दिदीहरूलाई मान्दैनौ भने बाबाले भन्नुहुन्छ कि उसको स्वतः के छ? दुर्गति प्राप्त गर्छन्। मनुष्यले पुकार्छन् ओ गड फादर, फेरि गड फादरले सुन्नुहुन्छ, भन्दछन् ओ लिबरेटर।
के त्यसबाट मुक्ति गर्नुहुन्छ र? कल्प कल्पको पुरुषोत्तम सङ्गम युगमा बाबा आउनुहुन्छ, जसमा आउनुहुन्छ उनलाई नै उडाइदिए भने के भन्ने? माया यति बल छ जसले नम्बर 1 कौडी तुल्य बनाइदिन्छ। यस्ता यस्ता पनि कुनै सेन्टरमा छन्। त्यसैले बाबाले खबरदार रहनको लागि सम्झाउनुहुन्छ। कतिपय सेन्टरमा यस्ता बच्चाहरू छन् जसले साकार निमित्त माध्यमलाई मान्दैन, ब्रह्मलाई मान्दैन, केवल डाइरेक्ट छु बाबा। बाबाले भन्नुहुन्छ कि त्यसैले मैले के गर्छु, खबरदार गराउँछु। बाबाले मुरलीको मार्फत बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले सुनाउनु भएको ज्ञान अरूलाई सुनाइ पनि रहन्छन्, तर पण्डित जस्तै जसरी बाबाले पण्डितको कहानी सुनाउनुहुन्छ नि, उसले आफ्नो शिष्यहरूलाई के भने, राम राम भन खोला के गरिन्छ, तरिन्छ। अब त्यसरी नै भक्तहरू त के गर्ने, राम राम भन्ने, खोला तर्ने, आउने, सत्सङ्ग गर्ने, जाने। एक दिन त अब पण्डितले सोध्नुभयो कसरी आउँछौ? उनीहरूले भने कि हामी त राम राम भन्छौँ होइन, सजिलै तरे। पण्डितको पाला आयो, पण्डित तर्न सक्यो? सकेन। ऊ त के अरे त्यहीँ डुब्यो। त्यसपछि उसलाई डुङ्गाको सहारा चाहियो। त्यस्तै बाबाले भन्नुहुन्छ कि बाबाको कतिपय बच्चाहरूलाई अरूलाई त सजिलै सम्झाउँछन्, तर गर्ने बेला आफ्नो व्यवहारमा छ छैन होइन। त्यसैले बाबाले भन्नुहुन्छ कि पण्डितको कहानी जस्तो, ताकि तिमी पण्डित नबन। यस समयमा तिमी बाबाको यादले विषय सागरलाई पार गरेर क्षीर सागरमा जान्छौ। भक्ति मार्गमा धेरै कथाहरू बनाएका छन्। पण्डितले अरूलाई भन्दथे राम नाम भन्नाले पार हुन्छौ, तर स्वयं बिल्कुलै शून्य खातामा थिए, स्वयं विकारमा गइरहने, तर अरूलाई भन्दछन् निर्विकारी बन, त्यसको के असर होला? अरू बन्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भने, तर स्वयंले आफूले केही नै गरेका छैन भने ऊ कसरी बन्छ त, होइन त? त्यसैले बाबा भन्नुहुन्छ यहाँ पनि कहीँ कहीँ सुनाउनेवाला भन्दा सुन्नेवाला अगाडि जान्छन्। जसले धेरैको सेवा गर्छन् उनीहरूलाई सबैको प्रिय लाग्छ। पण्डित झुटा भए भने उनलाई कसले प्यार गर्ने? फेरि प्यार उनीहरूमाथि जान्छ जसले प्र्याक्टिकलमा याद गर्छन्। राम्रा राम्रा महारथीहरूलाई पनि मायाले खाइदिन्छ। कतिलाई ज्ञान सम्झायो बुझायो, पछि आफै कहाँ गयो गयो होइन। कति राम्रा राम्रा बच्चाहरूलाई नै मायाले के गर्छ, खाइदिन्छ। बाबाले सम्झाउनुहुन्छ अहिले त कर्मातीत अवस्था बनेको छैन। जबसम्म लडाईँको तयारी पूरा हुँदैन, एकातर्फ लडाईँको तयारी हुन्छ, अर्कोतर्फ कर्मातीत अवस्था हुन्छ। यसमा पूरा सम्बन्ध छ। फेरि लडाईँ पूरा हुन्छ, ट्रान्सफर हुन्छ। पहिला रुद्रमाला बन्छ। यी कुराहरू कसैले जानेका छैनन्, तिमीले जान्दछौ। यस दुनियाँलाई परिवर्तन गर्नु छ। उनीहरूले सम्झन्छन् दुनियाँको अझै 40,000 वर्ष बाँकी छ। तिमीले जान्दछौ विनाश त अब सामुन्ने खडा छ। पुरा कल्पको आयु नै 5000 वर्षको छ भने कलियुगको आयु 40,000 वर्ष बाँकी कसरी रह्यो, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ कि विनाश त अब सामान्य खडा छ, उनीहरूको लागि समय अझै बाँकी छ, तर अब हाम्रो लागि परिवर्तनको समय नजदिक आइसकेको छ। तिमी कम संख्यामा छौ, उनीहरू धेरै संख्यामा छन्। त्यसैले तिम्रो कुरा कसले मान्छ र? जब तिम्रो पनि वृद्धि हुन्छ फेरि तिम्रो योग बलले धेरैलाई खिच्दछ। जति तिमीबाट खिया निस्कँदै जान्छौ त्यति बल भरिन्छ। यस्तो त होइन बाबा जाने जानहार हुनुहुन्छ, होइन, सबैको अवस्थालाई जान्नुहुन्छ। के पिताले बच्चाहरूको अवस्थालाई जानेका हुँदैनन् र? सबै कुरा थाहा हुन्छ। अहिले त कर्मातीत अवस्था हुन सक्दैन, कडा कडा भूल हुन सक्छ, भूल पनि सम्भव छ, महारथीहरूबाट पनि हुन्छ। कुराकानी, चालचलन आदि सबै प्रसिद्ध हुन्छ। अहिले त तिम्रो दैवी चालचलन बनाउनु छ। आफ्नो चालचलनलाई के गर, दैवी बनाऊ, किनकि तिमीलाई भविष्यमा देवता बन्नु छ। देवता सर्वगुण सम्पन्न छन्। अहिले तिमी यस्तो बन्नु छ, तर मायाले कसैलाई पनि छोड्दैन। बन्नको लागि हामी पुरुषार्थ गर्दैछौँ देवता बन्नेको। चालचलन ल्याउँछौँ, मेहनत गर्छौँ कि देवी देवताको जस्तो चालचलन होस्, तर फेरि मायाले के गर्छ, सँगसँगै माया पनि छ, उसले फेरि कसैलाई छोड्दैन। लज्जावती झार जस्तो एकदम नाजुक बनाइदिन्छ। हैन, बाबाको ज्ञान सुन्यो हो भने फेरि दुनियाँको कुरा सुन्यो, फेरि त्यतै के गरे हो भने फेरि त्यतै ढल्कियो।
लज्जावती झार जस्तो बनाइदिन्छन्। 5 सिँढी छ नि, देह अभिमान आउनाले एकदम माथिबाट गिर्दछन्। गिर्यो अनि मर्यो। आजकल आफूलाई मार्नको लागि कस्ता कस्ता उपाय गर्दछन्। 20 तलाबाट खसेर एकदम खतम हुन्छन्। यस्तो पनि नहोस्, हस्पिटलमा रहिराखौँ, दुःख भोगौँ, फेरि कसैले आफूलाई आगो पनि लगाइदिन्छन्। कसैले बचाइदियो भने कति दुःख भोगिरहन्छन्, हैन त? कलियुगमा त मर्नको लागि मान्छेले कस्ता कस्ता उपाय अपनाउँछन्। अब एकैजनासम्म मर्यो भने त मर्यो, बाँकी हस्पिटलमै रहिरहन पर्यो, दुःख भयो, हैन? उसैलाई दुःख परिरह्यो, दुःख भोगिरहनु पर्यो भने त झन् सजाय भयो कि भएन? भयो, हैन? मान्छेले कस्ता कस्ता तरिका अपनाउँछन्। जल्यो भने त आत्मा त भागिहाल्छ, त्यसैले जीवघात गर्दछन्। सम्झन्छन् जीवघात गर्नाले दुःखबाट छुट्दछौँ। जोस आएपछि जीवघात गर्दछन्। तर यसरी जसरी जति पनि यस्ता विधिबाट मानिसहरूले शरीर छोड्नेको उपाय अपनाउँछन्, बाबाले भन्नुहुन्छ कि त्योबाट त झन् उसले के पाउँछ? झन् दुःख पाउँछ। भले शरीर छुट्ला तर आत्मा त के गर्छ? फेरि भट्किरहन्छ। उसको समय अवधि पुरा नहुन्जेल यही प्रकृतिमा भट्किरहन्छ। न त शरीर लिन पाउँछ, न त कहीँ फर्केर जान पाउँछ, हैन? झन् त्यो आत्माले दुःख भोग्दछ। कतिले त हस्पिटलमा कति दुःख भोगिरहन्छन्, डाक्टरले जान्दछन् यो दुःखबाट छुट्न सक्दैन, यसभन्दा त राम्रो औषधि दियो भने खतम हुन्छ। तर उनीहरूले सम्झन्छन् यसरी औषधि दिनु महापाप हो। आत्माले स्वयं भन्दछ यस्तो पीडा भोग्नुभन्दा त शरीर छोडिदिन राम्रो। अब शरीर कसरी छुटाउँछ? यो हो घोर दुःखको दुनियाँ। त्यहाँ त हुन्छ अपार सुख नै सुख। जिउन पनि दुःख, मर्न पनि दुःख, हैन त? जे गरे पनि यो दुनियाँमा सुख भन्ने छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यो हो नै दुःखको दुनियाँ, जताततै दुःख नै दुःख छ। तिमी बच्चाहरूले जान्दछौ, अब हामी फर्किन्छौँ दुःखधामबाट सुखधाममा। त्यसैले उहाँलाई याद गर्नु छ। बाबा पनि सङ्गममा आउनुहुन्छ जब दुनियाँलाई परिवर्तन गर्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ म आएको छु तिमी बच्चाहरूलाई सर्व दुःखबाट छुटाएर नयाँ पावन दुनियाँमा लैजान। पावन दुनियाँमा थोरै रहन्छन्, यहाँ त धेरै छन्, तर सबै पतित बनेका छन्। सतयुगमा संख्या थोरै हुन्छ तर सबै शुद्ध हुन्छन्, पावन हुन्छ। यहाँ फेरि के छ? जनसङ्ख्या धेरै छ तर सबै के छन्? फेरि पतित बनेका छन्। त्यसैले बोलाउँछन्, हे पतित पावन, यो कहाँ जान्दछन् र यस फोहोरी दुनियाँबाट घर लैजाने होस् भनेर हामीले महाकाललाई बोलाउँछौँ। अवश्य पनि बाबा आउनुहुन्छ। सबै त मर्छन्, तब त शान्ति हुन्छ नि। शान्ति शान्ति भनिरहन्छन्। शान्ति त शान्तिधाममा हुन्छ, तर यस दुनियाँमा शान्ति कसरी हुन सक्छ जबसम्म यति धेरै मनुष्य छन्? सतयुगमा त सुख शान्ति थियो, अहिले त कलियुगमा अनेक धर्म छ। तिनीहरू जब खतम हुन्छन् तब एक धर्मको स्थापना हुन्छ, तब मात्रै सुख शान्ति हुनेछ। यो पुरा दुनियाँ परिवर्तन हुन्छ, एक धर्म एक राज्यको दुनियाँ स्थापना हुन्छ, तब सुख शान्ति आउँछ। बाँकी यो दुनियाँमा सुख शान्ति मिल्ला भन्ने छैन। यहाँ के छ? दुःख नै दुःख छ। हाहाकार पछि फेरि जय जयकार हुनेछ। पछि गएर देख्छौ मृत्युको बजार लाग्नेछ। मर्नेको पहिला पहिला त कसैको शरीर छुट्यो रे, कोही मर्नु पऱ्यो भनेर एकाध काहीँ काहीँ सुनिन्थ्यो, तर अहिले हेर्नुहोस् त, अब यो सबै सोसल मिडियाले गर्दा पनि होइन त, कहाँका कहाँको न्युज पनि सबै कुरो यहाँ थाहा पाइन्छ। हुन त पहिला पहिला नि त मान्छे त मर्थ्यो होला, तर थाहा लाग्थेन होइन। तर अहिले हेर्नु त मृत्युको बजार छ कि छैन, जहाँ त्यहाँ आज यहाँ मऱ्यो अरे, आज यहाँ मऱ्यो अरे, होइन। बाबाले भन्नुहुन्छ कि यस्ता त अझै कति देख्नेछौ। मृत्युको बजार कति गरम हुनेछ, कसरी मर्दछन्, बमहरूबाट पनि आगो लाग्दछ। पछि गएर देखेपछि धेरैले भन्दछन् वास्तवमा विनाश त अब हुन्छ नै। अनि सबैलाई लाग्छ कि साँच्चै अब विनाशको समय आएछ। तिमी बच्चाहरूलाई थाहा छ यो सृष्टिको चक्र कसरी घुम्छ, विनाश त हुनु नै छ। दुनियाँको लागि विनाश हुनु, हाम्रो लागि के छ? परिवर्तन हुँदैछ, किनकि नयाँ सतयुग सृष्टिको स्थापना हुँदैछ। एक धर्मको स्थापना बाबाले गराउनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ। बाँकी सबै अनेक धर्म विनाश हुन्छ। गीतामा केही देखाएका छैनन्। फेरि गीता पढेको रिजल्ट के भयो त? देखाउँछन् प्रलय भयो, जलमग्न भए पनि सारा दुनियाँ जलमग्न हुँदैन भारतखण्ड अविनाशी पवित्र खण्ड हो। त्यसमा पनि आबु सबैभन्दा पवित्र तीर्थ स्थान हो, जहाँ बाबा आएर सर्वको सद्गति गर्नुहुन्छ। देलवाडा मन्दिर कति राम्रो यादगार छ, कति अर्थसहित छ, तर जसले बनाएका हुन् उनीहरूले यसको अर्थ जानेका छैनन्। फेरि पनि राम्रा समझदार त थिए नि। द्वापरमा अवश्य राम्रा समझदार थिए होलान्, कलियुगमा त सबै तमोप्रधान छन्। सबै मन्दिरहरू भन्दा पनि यो महान छ जहाँ तिमी अहिले बसेका छौ। तिमीलाई थाहा छ हामी चैतन्य छौँ, त्यो हाम्रो जड यादगार मूर्ति हो, हैन। जति पनि मन्दिरहरू छ त्यहाँ के छ, केवल यादगार मात्रै छ, जड मूर्ति छ, हैन। तर हामी के छौँ, चैतन्यमा बसेका छौँ, हैन। चैतन्यमा हामी यहाँ छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि मूर्ति भन्दा पनि मन्दिर भन्दा पनि महान तिमी आफू छौ। तिमी आफूलाई त्यो पूजनीय लायक बनाउँदैछौ, हैन। हामी आफूलाई के गर्नु छ, त्यो पूज्नको योग्य आफैले बनाउनु छ। बाँकी केही समयसम्म यी मन्दिरहरू पनि बनिरहनेछन्, फेरि भत्किने समय पनि आउनेछ। सबै मन्दिर आदि टुटफुट हुनेछन्, एकैचोटि होलसेलमा मृत्यु हुनेछ। महाभारी महाभारत लडाईँको गायन गरिएको छ, जसमा सबै खलास हुन्छन्। यो पनि तिमीले जान्दछौ। बाबा सङ्गममा आउनुहुन्छ। बाबालाई रथ त चाहिन्छ नि। आत्मा शरीरमा आएपछि मात्र चलमलाउँछ। आत्मा शरीरबाट निस्किएपछि शरीर जड हुन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, अब तिमी घर जानु छ। मूल्य के को रहेछ? आत्माको। शरीरको मूल्य हो होइन। आत्माले शरीरलाई छोड्यो त यो के हो? यही ढुङ्गा माटोबाट बनेको, यहीँ खतम हुन्छ, यहीँ खरानी बन्छ, यहीँ नासिन्छ, जान्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि आत्माले शरीरलाई छोड्यो त्यो शरीर जड भयो, हैन? यसलाई केवल यहीँ खलास हुन्छ, जान्छ। तर तिमी बच्चाहरूले आफ्नो घरलाई याद गर, बाबाको याद गर, परमधाममा आफ्नो घरलाई याद गर, त्यहाँबाट तिमीले आफ्नो आत्मा शुद्ध बनाउन सक्छौ। जति आत्मालाई सतवरदान बनायो त्यति सजिलै तिमी फर्किएर घर जान सक्छौ। तिमी लक्ष्मी नारायण जस्तो बन्नु छ भने त्यस्तो गुण पनि चाहियो नि। तिमी बच्चाहरूले यस खेललाई पनि जानेका छौ। यो खेल कति अचम्मको बनेको छ। यस खेलको रहस्य बाबाले बसेर सम्झाउनुहुन्छ। बाबा नलेजफुल बीज रूप हुनुहुन्छ। बाबाले नै आएर सारा वृक्षको ज्ञान दिनुहुन्छ। यसमा के के हुन्छ, तिमीले यसमा कति पाठ खेल्यौ? आधा कल्प हुन्छ दैवी राज्य, आधा कल्प हुन्छ आसुरी राज्य। जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरूको बुद्धिमा सारा ज्ञान हुन्छ। बाबाले आफू समान टिचर बनाउनुहुन्छ। टिचर पनि नम्बरवार हुन्छन्। कति त टिचर भएर पनि बिग्रिरहन्छन्। धेरैलाई सिकाएर स्वयं खतम हुन्छन्। साना साना बच्चाहरूमा भिन्न भिन्न संस्कार हुन्छन्। बाबाले सम्झाउनुहुन्छ, यहाँ पनि जसले ज्ञानलाई राम्रो रीतिले लिँदैनन्, चालचलन सुधार्दैनन्, उनीहरू धेरैलाई दुःख दिनेको निमित्त बन्छन्। एक त आफू पनि बन्दैन, अरूलाई पनि बन्न दिँदैन। आफू पनि बिग्रिया छ, फेरि अरूलाई नि के गर्छ, बिगार्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यस्ता पनि कति बच्चाहरू छन् जो राम्रो रीतिले नै चल्दैन, चालचलन नै सुधार्दैन। त्यस्ता बच्चाहरू सबैलाई के गर्छन्, दुःख दिनेको केवल निमित्त मात्र बन्छन्। यो पनि शास्त्रमा देखाइएको छ। असुर लुकेर बस्दथे, फेरि बाहिर गएपछि विश्वासघाती बनेर कति हैरान पार्थे। यो त सबै भइरहन्छ। उच्च भन्दा उच्च बाबा जसले स्वर्गको स्थापना गर्नुहुन्छ, तर कति विघ्न रूप बन्न पुग्दछन्। हैन? बाबाले यति उच्च ज्ञान दिनुहुन्छ, तर कतिपय बच्चाहरू फेरि यही ज्ञानमा नै के गर्छन्, विघ्न रूपमा पनि आइरहन्छन्। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरू सुख शान्तिका टावर हौ, तिमी धेरै रोयल छौ, तिमी भन्दा रोयल यस समयमा कोही हुँदैन। बेहदका बाबाका सन्तान हौ, त्यसैले कति मिठो भएर चल्नुपर्छ, कसैलाई दुःख दिनु छैन, नत्र त्यो अन्तमा याद आउनेछ, फेरि सजाय खानुपर्नेछ। बाबा भन्नुहुन्छ, अब त घर जानु छ। सूक्ष्म वतनमा बच्चाहरूलाई ब्रह्माको साक्षात्कार हुन्छ। त्यसैले तिमी पनि यस्तै सूक्ष्म वतनवासी बन। मुभीको पनि प्र्याक्टिस गर्नु छ, धेरै कम बोल्नु छ, मिठो बोल्नु छ। अभ्यास गर कि म सूक्ष्म वतन निवासी हुँ। त्यहाँ केवल के हुन्छ, साइलेन्स हुन्छ, हैन? त्यहाँ केवल इसारा मात्रै चल्छ।
त्यसैले बाबाले भन्नुहुन्छ कि त्यो अभ्यास, त्यो प्र्याक्टिस तिमीलाई अहिले नै गर्नु छ। धेरै कम बोल्नु छ, मिठो बोल्नु छ। यस्तो पुरुषार्थ गर्दा गर्दा तिमी शान्तिको टावर बन्दछौ। तिमीलाई सिकाउनेवाला बाबा हुनुहुन्छ, फेरि तिमीले अरूलाई पनि सिकाउनु छ। भक्ति मार्गमा आवाजको मार्ग हो। अब तिमी बन्नु छ साइलेन्स। दुनियाँमा आवाज छ हैन, हल्ला खल्ला नाच गान सत्सङ्ग भनेको छ, ताली बजाएको छ हैन, केवल क्षणिक मात्रै छ। तर हामीलाई शिव बाबाले यहाँ के सिकाउनुहुन्छ? साइलेन्स, आवाजभन्दा पर जानेको तिमीलाई अभ्यास गर्नु छ। किनकि यो के हो? ज्ञान मार्ग हो। ज्ञानमा तिमीलाई चुप लागेर एकदम एक शिव बाबाको नै याद गर्नु छ। किनकि याद गर्नेवाला आत्मा पनि गुप्त छ, शिव बाबा पनि गुप्त हुनुहुन्छ। हाम्रो प्राप्ति भविष्य नै के छ? गुप्त छ। त्यसैले गुप्त रीतिले नै गुप्त शिव बाबाको याद गर, आवाजभन्दा पर जानेको अभ्यास गर। किनकि तिमीलाई के बन्नु छ? साइलेन्स, हैन? त्यो साइलेन्सको दुनियाँमा जानको लागि अहिलेदेखि तिमीलाई साइलेन्स बन्नु छ, अभ्यास गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, धेरै सभ्यतापूर्वक मिठो बनेर चल्नु छ। देवता बन्नु छ त चालचलन कस्तो बनाऊ? देवताको जस्तो बनाऊ। त्यसैले बाबाले भन्नुहुन्छ कि धेरै सभ्यतापूर्वक मिठो बनेर चल्नु छ। बाबाको बच्चा हो त सभ्यता देखियोस्, हैन? यो कति सभ्य बच्चा छ भनेर अरूले पनि देख्यो, हैन? त्यसैले बाबा भन्नुहुन्छ धेरै सभ्यतापूर्वक मिठो बनेर चल्नु छ। शान्ति र सुखको टावर बन्नको लागि, शान्ति र सुखको टावर बन्नको लागि धेरै कम र मिठो बोल्नु छ। तिमीलाई साइलेन्सको टावर बन्नु छ, त्यसैले कम बोल, मिठो बोल। शान्ति र सुखको टावर बन्नको लागि धेरै कम र मिठो बोल्नु छ। मौन रहने प्र्याक्टिस गर्नु छ। मौन रहने प्र्याक्टिस गर्नु छ, आवाजमा आउनु छैन। किनकि हामीलाई अब यो आवाजभन्दा परको दुनियाँमा जानु छ। त्यसैले मौनमा रहनेको प्र्याक्टिस गर। धेरै सभ्यतापूर्वक मिठो बनेर चल्नु छ। शान्ति र सुखको टावर बन्नको लागि धेरै कम र मिठो बोल्नु छ। मौन रहने प्र्याक्टिस गर्नु छ, आवाजमा आउनु छैन। दोस्रा पोइन्ट, स्वयंको दैवी चालचलन बनाउनु छ। देवता बनाउनु छ त चालचलन दैवी गुण धारण गर्ने, चालचलन देवताको जस्तो बनाउनु छ। स्वयंको दैवी चालचलन बनाउनु छ। लज्जावती जस्तो कमजोर बन्नु छैन। सानो परिस्थिति आए फेल खाइहाल्यो, यस्तो लज्जावती झार बन्नु छैन। लज्जावती जस्तो कमजोर बन्नु छैन। लडाईँ भन्दा पहिला कर्मातीत अवस्थासम्म पुग्नु छ। लडाईँ भन्दा पहिला कर्मातीत अवस्थासम्म पुग्नु छ। निर्विकारी बनेर निर्विकारी बनाउने सेवा गर्नु छ। आफू पनि बन, अरूलाई पनि बनाऊ। निर्विकारी बनेर निर्विकारी बनाउने सेवा गर्नु छ। स्वयंको दैवी चालचलन बनाउनु छ। लज्जावती जस्तो कमजोर बन्नु छैन। लडाईँ भन्दा पहिला कर्मातीत अवस्थासम्म पुग्नु छ। निर्विकारी बनेर निर्विकारी बनाउने सेवा गर्नु छ। आजको वरदानमा छ, पवित्र प्यारको पालनाद्वारा, पवित्र प्यारको पालनाद्वारा सबैलाई स्नेहको सूत्रमा बाँध्ने, सबैलाई स्नेहको सूत्रमा बाँध्ने मास्टर स्नेहको सागर भव। पवित्र प्यारको पालनाद्वारा सबैलाई स्नेहको सूत्रमा बाँध्ने मास्टर स्नेहको सागर भव।
विस्तारमा छ, जब स्नेहको सागर र स्नेह सम्पन्न नदीहरूको मिलन हुन्छ तब नदी पनि बाबा समान मास्टर स्नेहको सागर बन्छन्। त्यसैले विश्वका आत्माहरू स्नेहको अनुभवको कारण स्वतः समीप आउँछन्। पवित्र प्यार वा ईश्वरीय परिवारको पालनाले चुम्बक समान स्वतः नै हरेकलाई समीप लिएर आउनेछ। यो ईश्वरीय स्नेहले सबैलाई सहयोगी बनाएर अगाडि बढ्ने सूत्रमा बाँधिन्छ। स्नेहले नै सबैलाई आकर्षित गर्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि पवित्र प्यारको पालनाद्वारा सबैलाई स्नेहमा के गर, एउटै सूत्रमा बाँध, तब तिमी मास्टर स्नेहको सागर बन्न सक्छौ। स्लोगन: संकल्प, बोली, समय। संकल्प, बोली, समय, गुण र शक्तिको खजाना जम्मा गर्यो भने, गुण र शक्तिको खजाना जम्मा गर्यो भने यसको सहयोग मिलिरहनेछ। संकल्प, बोली, समय, गुण र शक्तिको खजाना जम्मा गर्यो भने यसको सहयोग मिलिरहनेछ। मुख्य सारमा थियो, मिठे बच्चे, माया धेरै शक्तिशाली छ, यससँग सावधान रहनु छ। कहिल्यै यस्तो ख्याल आउनु हुँदैन, मैले ब्रह्मालाई मान्दैन, मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। प्रश्नमा थियो, कुन बच्चाहरूप्रति स्वतः सबैको प्यार हुन्छ? उत्तरमा थियो, जसले पहिला हरेक कुरालाई स्वयं व्यवहारमा ल्याउँछन् अनि अरूलाई भन्दछन्, उनीहरूप्रति स्वतः सबैको प्यार जान्छ। ज्ञानलाई स्वयंमा धारण गरेर फेरि धेरैको सेवा गर्नु छ, तब सबैको प्यार मिल्छ। यदि स्वयं गर्दैनन्, केवल अरूलाई भन्दछन् भने उनीहरूलाई कसले मान्ने? उनीहरू त मानौ पण्डित हुने भए। वरदानमा थियो, पवित्र प्यारको पालनाद्वारा सबैलाई स्नेहको सूत्रमा बाँध्ने मास्टर स्नेहको सागर भव। स्लोगनमा थियो, संकल्प, बोली, समय, गुण र शक्तिको खजाना जम्मा गर्यो भने यसको सहयोग मिलिरहनेछ। अच्छा, ओम शान्ति।